बुढो चाहिँ अलिक साइको साइको रहेछ है यहाँको, चित्त बुझेन बेहोरा।
भ्लगर चाहिँ हो दाइ, म च्यालेन्ज हान्नु आएको दाइ।
ए पहिला यस्तो भ्लग गर्दा चाहिँ पहिला सोधिदिनुहोस् न है अर्कोलाई, ठिक छ कि नै खिच्नलाई भनेर है।
ए अँ
भ्लगर रहेछ, केही गरी खिच्न आउनु भयो भने पहिला अरूलाई सोधिदिनुहोस् खिच्नु मिल्छ कि नै भनेर, डाइरेक्ट आएर नदिनु है।
ए ल
यो ठाउँको नाम चाहिँ मोमो ल्यान्ड होइन, यहीँ धुम्मराईमा छ। अनि
हेलो साथीहरू, आज चाहिँ हामी मोमो च्यालेन्ज हान्नुको लागि जाँदैछौँ तिनजना। एउटा भाइ छ, बाइक स्टार्ट गर्नु लाग्यो, सकेन, मुटुक ढुक ढुक 150को ढुकढुक कसम यार।
ओए त्यो बटारेर मात्रै हुन्छ भनेको, त्यो राम्रोसँग सेल्फ हान्न स्टार्ट भइहाल्छ नि। त्यो एक्सिलेटर मात्रै किन लिइरहेको छ क्या यसले?
थिच्नु त भाइ
ल ल
टाढा हनुमान, त्यस्तो हनुमानहरूसँग चढेर उँभो लागिन्छ त
भइहाल्छ नि स्टार्ट यार। एक्सिलेटर यसो बाइक स्टार्ट,
सक्दैन हौ केटाहरू, बाइक स्टार्ट गर्नु पनि सक्दैन, यस्तोहरूको पछाडि बसेर उँभो लाग्छ।
एउटा सेल्फ हान्न सक्दैन, के बनाउने भनेको त?
ल के गर्ने यार, हामी चाहिँ मोमो च्यालेन्ज हान्न जाँदैछौँ तिनजना। यहाँ सुरज छ, सुरज भन्ने मान्छे, यता डेभिड भन्ने मान्छे, यता मोमो च्यालेन्ज चाहिँ कस्तो हो भने 30 सेकेन्डमा खाइसक्नुपर्ने एक प्लेट मोमो, जित्यो भने 1000 रुपियाँ, हार्यो भने 250 तिर्नुपर्ने, त्यही हो च्यालेन्ज। आज गएर हामी हान्छौँ, कस्तो हुँदो रहेछ हेर्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ, तपाईँहरू हेर्नु होला, माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हिजोको भिडियोमा, योभन्दा अगाडिको भिडियोमा चाहिँ एकदम धेरै सपोर्ट दिनुभएको थियो तपाईँहरूले, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई म धन्यवाद बाहेक अरू केही दिन सक्दिनँ र तपाईँहरूलाई म मिठो मिठो भ्लगहरू लिएर देखाउने छु, त्यति नै हो मेरोले सक्ने भनेको तपाईँहरूलाई। तपाईँहरूको यस्तै साथ सपोर्ट भइरह्यो भने म अलिक अगाडि बढ्छु जस्तो लागिरहेको छ। बिस्तारै बिस्तारै सिधा दुई गियरमा कुदाउनु भाइ यार, सर र अगाडि सुरज छ तपाईँहरू भाइ, बिस्तारै बिस्तारै नातिन, बिस्तारै बिस्तारै, किन आँटेको? सर र सिधा सर र कुदाउनु भाइ यार। अहिले चाहिँ हामी बुढानीलकण्ठको ठ्याक्कै ह्यान्डबल ग्राउन्डमा हामी चाहिँ जाँदैछौँ, मण्डिकाटारतिर ह्याम्स हस्पिटल छेउतिर छ यो च्यालेन्ज चाहिँ। हामी जाँदैछौँ, सुरज अगाडि कुदिरहेको छ, म चाहिँ भाइलाई राइट हान्नु दिइरहेको छु, किनभने म यस्तो यहाँ बोल्नुपर्छ नि त, यसो अन फेस देखाउँदै बोल्नुपर्छ, त्यही भएर चाहिँ मैले उसलाई भाइलाई कुदाउनु दिएको। भाइले अलिक कुदाएको छैन क्या त्यति, पहिले अलिक सिकाएको थियो ट्रेनिङ, अब त्यति ट्रेनिङ लिएको छैन, त्यही भएर अहिले यस्तो म चाहिँ गियर घटाउने भाइ, गियर घटाउने, भिडमा अलिक थोरै क्लच छोडेर हल्का नि कुदाउनु सिक्नुपर्छ। पुरा धाएर एउटा ब्रेक हाल। ए भाइ तँ किन आँतिरहेको छ? यसलाई के गरी कुदाइरहेको छु भाइ त? सिधा कुदाइहाल्छ ट्राफिक त, बिस्तारै सिधा सर होइन, सर बिस्तारै एउटा लेभलमा क्या यो त्यस्तो नगर न माथि, सिधा एउटा लेभलमा बिस्तारै बिस्तारै।
के गर्छ
रुख रुख ए लामो कस्तो कुदाएको भाइ तैँले बाइक यार,
अनि खै त कहाँ जाने हो?
यता आउँछ भाइ, ठोकाउनु नठोका है भाइ, कर तिर्नु पर्ला नि फेरि यार। साले के गरी कुदाइरहेको छ भाइले यार, सिधा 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 फेट्टे यस्तै कुदाएको सक्दैन यार, यसले कुदाउनु मार्ला जस्तो छ। सिधा बिस्तारै बिस्तारै उता उता। म बाँच्दिनँ होला हौ साथीहरू आज यार, खासै बाँच्छु जस्तो लागिरहेको छैन। म च्यालेन्ज हान्नु गएको, यतै च्यान घारी चाहिँ बनाइरहेको छ, यता घोडा पार्छ, यता बाइक ठगाउनु खोज्छ, उता ठगाउनु खोज्छ। धेरै भयो कुदाउनु त न, धेरै भयो नकुदाएको बिचरा गयो, तर यस्तै हो अब बिस्तारै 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 सर र हिँड्नु, अगाडि सरी नि हेर्ने, कसरी यस्तो हतपत नपार्न, आमामामा भित्तैतिर दोख्नु खोज्छ यार। गियर घटा गियर एकमा आमामामामा यार। मोमो च्यालेन्ज हान्नु गएको, मोमो च्यालेन्ज त होइन, अहिले च्यान घारी चाहिँ बनाइन्छ त। बिस्तारै के गरिरहेको छ गियरबाट, आमामामामा जिरो छ यार कुदाइ त जिरो। म यता अगाडि हेर्ने कता यता उता हेरिरहेको, साइड लाइट किन हेर्नु पऱ्यो अहिले? आमामामामा साले त यार मुटुले ठाउँ छोडिसक्यो मेरो त साँच्चै यार। सातो पुत्लो लाग्यो भाइले त यार। बिस्तारै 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 रोक रोक, बिस्तारै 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 बिस्तारै। आमामामा चिक्ने माऱ्यो यार, कसम माऱ्यो मुसीले यार। आमामा घोडा सोडा झन्डै खुस्याइदियो यार, ठोकाइदियो यार भित्रतिर हो कहाँ हो यार। आइया हट यार, आमामामामामा के गरी कुदाएर बिस्तारै बिस्तारै नकुदा नकुदा किन स्पिड कुदाउने, हट यार। ड्राइभर राखौँ कि भनेको भएन, यस्तोले मारिहाल्छ नि मलाई, म भ्लगरै हुनु पाउँदिनँ नि यार, जिरोमै मर्छु। हट यार, यही है राइडर चाहिँ यो साला यस्तो छ, यस्तो कुदाएर नि हुन्छ त यार। बिस्तारै बिस्तारै ल, आमा ल म त फुस्किन्छु जस्तो लाग्यो।
त्यहाँबाट
त्यो गाडी उता साइड हानिरहेको थियो, किन त उता यताबाट जाने आफ्नो साइड रोक्ने नि, ऊ जानु दिने, रोक्न आउँदैन। यार गाह्रो छ यार। हामी चाहिँ यहाँ धुम्बाराई चोकमा ओर्लिसकेको छ रिङ रोडमा।
यो सेटिङभित्र गएर बनाउनु पर्ने रहेछ, बनाएँ मैले फोके।
अनि हामी चाहिँ अब जाँदैछौँ मोमो च्यालेन्ज हान्नको लागि। यहाँ दुईजनाले पहिले हान्छ, सक्छ भने मात्र हान्छ, गोर्खेले नभए हान्दैन। मलाई त्यति आँटाइरहेको छैन, मसँग त्यति नलेज पनि छैन नि त, त्यही भएर।
हेलो गाइज होइन, यहाँ मेरो फेमस भ्लगर यता हुनुहुन्छ, उहाँ भ्लग दिँदै हुनुहुन्छ होइन।
हेलो
अहिले चाहिँ हामी मोमो च्यालेन्ज गर्न जान आँटेको, हामी आइसकेको धुम्बराईमा।
मोमो च्यालेन्ज हान्न जाँदैछौँ,
यहाँ फुच्चे भाइ छ, यो फुच्चेले हान्छु भनिरहेको छ, हान्छ कि हान्दैन हेरौँ ल।
दुईजनाले हान्छ। ल ल ल अब हामी उहाँ गएर भेट्छौँ है त।
ए अफ
ठ्याक्क लाएर यो धुम्बाराई चोक भयो, त्यहाँदेखि यता ह्याम्स हस्पिटल जाने बाटोको बिचमा छ। अहिले हामी गएर देखाउँछौँ के रहेछ। हामी नै आएको छैन, हामी पहिलोचोटि आउँदैछौँ। के छ गएर बुझिन्छ अनि खुवाइन्छ मोमो वाम वाम। 30 सेकेन्डमा हो एक प्लेट मोमो खानुपर्ने साथी हो च्यालेन्ज चाहिँ।
भन न त्यहाँ भ्लग
ल फाइनली हामी ल केटा फाइनली आइपुग्यो, आइसकेको छ। यो हो मोमो च्यालेन्ज हान्ने ठाउँ चाहिँ। अब हामी भित्र छिर्छौँ, केटाहरू दुइटा यहाँ छ।
हिँड न, भ्लगर हिँड न।
ल हामी आइयो भित्र। हेलो दाइ, हजुरहरू
हजुर कहाँबाट आउनु भयो?
हामी त होइन भ्लगर चाहिँ हो दाइ, म च्यालेन्ज हान्न आएको दाइ।
ए पहिला त्यस्तो भ्लग गर्दा चाहिँ पहिला सोधिदिनुहोस् न है अरूलाई, ठिक छ कि नै खिच्नलाई भनेर है।
ए अँ
तर तपाईँ भ्लगर रहेछ, केही गरी खिच्न आउनुभयो भने पहिला अरूलाई सोधिदिनुहोस् खिच्नु मिल्छ कि नै भनेर, डाइरेक्ट आएर नदिनु है।
ए ल ल दाइ ल अँ ल ठिक छ दाइ।
यो चाहिँ एउटा सुझाव मात्रै। बस्नुहोस् न, बस्नुहोस्।
ल गाइज है, हामी चाहिँ यहाँ आएको थियो च्यालेन्ज हान्नु भनेर, एकदम तामसेर तिनजना हान्नु पऱ्यो आज चाहिँ, 1000 1000 3000 लानु पऱ्यो भनेर आएको, तर भएन। यहाँ त्यो च्यालेन्ज सिधिसक्यो भन्छ, 3-4 दिन भइसक्यो भन्यो, त्यो हामीलाई गाह्रो भयो। अनि त्यो अपडेट पनि गरेन रहेछ,
त्यही भने गाइज होइन, हामी चाहिँ उहाँ कहाँ टाढा दिन आएको होइन। यो दाइहरूले चाहिँ होइन न टिकटकमै हेरेर आएको हो, टिकटकमा केही पनि अपडेट थिएन क्या, च्यालेन्ज सक्यो भनेर त्यही विनरको भिडियोहरू अनि त्यस्तै च्यालेन्ज गरेर भिडियोहरू राखेको थियो, त्यही हेरेर आएको। यहाँ आउँदा त च्यालेन्ज सकिसक्यो भाइ भनेर भने होइन। दाइहरू भिडियो हेर्दैछ भने होइन अपडेट गरिदिनु गर्नु होइन। हामी चाहिँ च्यालेन्जै हान्न हिँडेको हो होइन। हेर्दै यहाँ गोर्खे भ्लगरमा हामी भ्लग हानिरहेको छ अनि गोर्खे त्यतिकै छोड्छ होइन। यहाँ दादा गोर्खे दादा यहाँ यस्तो आन्दोलनमा गएर आएको हामी झन्।
छोड्दैन नि यार। आज यहाँ पनि सक्थ्यौँ फाँटिदिउँ भनेको भएन,
भन भन गाइज, अपडेट गर्ने गरौँ है दाइ, चित्त बुझेन गाइज होइन। मेरो साथीले चाहिँ भ्लग बनाउँदै भित्र गइरहेको थियो गोर्खेले चाहिँ, अनि त्यहाँनिर चाहिँ होइन
भन्छ भिडियो नबनाऊ।
अरूलाई नसोधिकन क्यामेरा नखिच अरे क्या होइन। हामीलाई नि थाहा छ जहाँ पायो त्यही क्यामेरा खिच्न हुँदैन होइन। यो
तर यो त च्यालेन्जको हो नि त, हामी त भ्लगर हो नि त, भ्लग त गर्दै गर्दै जानु पर्यो नि, देखाउँदै देखाउँदै हो कि होइन भन्नु त।
मेन कुरा चाहिँ के भनेको यहाँ चाहिँ अब च्यालेन्ज राखेको थियो नि त, च्यालेन्ज राखेको ठाउँमा त अब भ्लगरहरू आउँछ होइन, भिडियो बनाउँदै आउँछ हो कि होइन भन्नु न। अब त्यो नर्मल रेस्टुरेन्टमा गएर त बनाएको छैन नि त, यहाँनिर त च्यालेन्ज राखेको थियो। च्यालेन्ज राखेको ठाउँमा त बनाउँदै आउँछ कि आउँदैन? अब तपाईँ च्यालेन्ज गर्दै आउँदैछ भने तपाईँ भिडियो बनाउँदै आउँछ कि आउँदैन भन्नु त। त्यो अन्त कुरा। बुढो चाहिँ अलिक साइको साइको रहेछ है यहाँको, चित्त बुझेन बेहोरा होइन त साथी।
त्यही हो, रिस उठ्यो अलिअलि तर रिसाउनु हुन्न, हामी अलिक संयम अपनाउनु पर्छ। तर ठिकै छ, अब अलिकति भएन क्या अपडेट सपडेट केही भएन। हामी तामसेर आएको, 3000 लान्छ भनेर डराए जस्तो छ कि हामी देखेर तिनीहरू। गाइज होइन, हामी चाहिँ त्यहाँ अब गएको थियो मोमो च्यालेन्ज हान्न, अघिदेखिको भिडियो बनाउनु बनाउनु गइरहेको थियो, तर त्यहाँ गएर भिडियो बनाएको तिनीहरूले चाहिँ एकदम थर्काउने सर्काउने अलिक नराम्रो व्यवहार देखायो कि हामीलाई छिर्ने बित्तिकै यताउता के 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 भनेर, त्यति राम्रो भएन। उनीहरूले चाहिँ भिडियो सिडियो बनाएर हालिरहेको थियो नि त टिकटकमा, उनीहरूले टिकटकबाट हामीले देखेर गएको कन्टेन्ट हुन्छ प्लस अनि तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भिडियो बना भनेर गएको, तर तिनीहरूले एकदम थर्काउने सर्काउने यताउता भन्यो क्या, यता बस्नु सक्नु अनि यताउता भन्यो, अनि एकछिन के खाने भनेर सोध्यो, तर हामी त नखाने केही पनि, हामी चाहिँ अब च्यालेन्ज गर्न आएको रहेनछ भनेर हामी चाहिँ आयो। अनि अरू के भन्ने यसो साथी पनि भन्दै सघाउनु यार।
त्यही भने गाइज होइन, हामी चाहिँ खास सुरुमा यहाँ घरबाट निस्केको चाहिँ च्यालेन्ज हान्नलाई हो। अनि मेरो साथीको कन्टेन्ट पनि हुन्छ भनेर हामी त्यहाँ गएको थियो। त्यो ठाउँको नाम चाहिँ मोमो ल्यान्ड होइन, यहीँ धुम्बराईमा छ। अनि त्यहाँ जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, मेरो साथी चाहिँ अब भ्लग बनाउँदै गएको थियो नि त, अनि भ्लग बनाउँदै जाँदाखेरि त्यहाँ गएर भाइ किन अरूको पर्मिसन बिना भिडियो खिचेको यहाँ ऊ भनेर भन्नुभयो होइन। अनि पछि चाहिँ मैले तिमीलाई सानो सुझाव मात्रै दिएको रे होइन गाइज। अन्त नर्मल पसलहरूमा भिडियो गरेर हामीले त्यसरी खिचेर होइन त्यो मान्छेको अब हुन्छ नि प्राइभेट कुरा त्यो देखाएको भए छुट्टै कुरा होइन गाइज। उनीहरू आफैले टिकटकमा हालिरहेछ क्या गाइज, उनीहरू आफैले टिकटकमा हालिरहेछ मान्छेलाई च्यालेन्ज गराएको भिडियो। अनि त्यस्तो ठाउँमा अनि हामी जस्तो भ्लगरहरू कन्टेन्ट लिएर जान्छ नि त त्यहाँनिर गर्नलाई। त्यो हामी तिमीहरूको हजारको लोभमा आएको होइन क्या भाइ, हामीसँग पनि छ पैसा टन्ने, टन्ने त नभनौँ, जे होस् हामीलाई खाना लाउन पुगिरहेछ त्यति चाहिँ छ क्या होइन।
अनि मलाई त्यो स्क्याम जस्तो लाग्यो क्या गाइज होइन। मान्छेलाई च्यालेन्ज छ भनेर बोलाउने न टिकटकमा अपडेट पनि छैन क्या, हो कि होइन?
हो अपडेट सपडेट पनि केही छैन यार, भर्खर 2 दिन 3 दिन भइसक्यो भन्छ यार, के हो के हो।
टिकटकमा गाइज होइन, च्यालेन्ज हालेको मान्छेले जितेको जितेको हालिरहेछ उनीहरूले भिडियोहरू होइन, हजार हजार जितेको हालिरहेछ मोमो च्यालेन्जको होइन। अनि त्यो पछि त्यो ल है च्यालेन्ज सक्यो है भनेर त्यो भिडियो अपलोड गरे भए त हामी जाँदैन थियो नि त। त्यही भिडियो हेरेर उनीहरूकै टिकटकमै गएर लोकेसन हेरेर गएको थियो क्या गाइज। चित्त बुझेन है दाइ, तपाईँको बिहेभियर पनि चित्त बुझेन। यो भिडियो हेर्दैछ भने होइन, तपाईँलाई त्यस्तो नराम्रो गरी केही भनेको छैन, हामीलाई चित्त बुझेन त्यही भनेको हो नि त।
तपाईँलाई पनि सुझाव।
तपाईँलाई सुझाव, अघि हामीलाई खुब सुझाव दिँदै थियो होइन, तपाईँलाई सुझाव, मोमोल्यान्डलाई सुझाव, बिहेभियर ठिक गर्नुहोस् होइन, अनि अरूलाई भन्नुहोस्, आफू अरूको भिडियो बनाउने अनि अरूलाई चाहिँ सुझाव दिँदै हिँड्ने।
ल आजलाई चाहिँ यति नै हो साथी हो, जाँठाहरूले भिडियो पनि बनाउँदैन, कन्टेन्ट पनि खतम भयो। आजलाई जति भिडियो बन्यो त्यति नै हो, तपाईँ यति नै देखाउँछु। अब अर्को पालि अर्को भिडियो राम्रो देखाउँला। तपाईँहरू सबैजना सेयर सब्सक्राइब गरिदिनु भएको छ, हिजो अस्ति त राम्रै गरिदिनु भएको थियो, यसमा नि गरिदिनु होला है त।
Like, share, subscribe.
एक।